हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel। हजुरहरू सम्पूर्णलाई होमा मगर युट्युब च्यानलमा स्वागत छ। र आज पनि हामी एक हप्ताको बसाइमा चाहिँ हैन, आज पनि सुँगुरको चारो खोज्नु गएको। हामी चाहिँ आज चाहिँ टाढो गएको छैनौँ, नजिकै हो, घरदेखि त्यस्तै 10-15 मिनट टाढो। र पनि यता पनि चारो नभेटेर अब चाहिँ घर हामी चाहिँ आधी आधी डोको ऊ तल डोको राखेर यहाँ भिरमा आएको छौँ, ढुङ्गा लड्ने ठाउँमा है, खुट्टा पनि अडिने ठाउँ छैन। अनि बित्थामा आइएछ यता चाहिँ भनेर टेन्सन लागिरहेछ साथीहरू। कति बेला चारोको भारी पुऱ्याएर घर लिएर जानुपर्ने हो होइन, थाहा छैन। चारो खोज्दैछौँ, चारो नभेटेर बिजोग भइरहेछ। यस्तो भिड छ त, भिरै भिर, यहाँदेखि उस तल तल तल, यहाँबाट गुल्ट्यो भने चाहिँ तल पुगिन्छ एकैचोटि। यस्तो भिरमा ऊ तल डोको राखेर भिरमा चारो खोजिरहेको छौँ हामी चाहिँ दुईजना गएको। यस्तो कुनामा चाहिँ डरलाग्दो ठाउँ छ क्या साथीहरू यता त। चारो चाहिँ यही हो, यस्तो गग्लेटो, यत्रो यत्रो गग्लेटो टिपेर भारी पुऱ्याएर कहिले आज यही हो चारो चाहिँ, गग्लेटो भन्ने चिज सानो सानो छ। अनि यसलाई चाहिँ काटेर यस्तो बाटोबाट झर्नुपर्ने छ। खुट्टा लगाउने ठाउँ छैन है। लड्यो भने त म तल पुग्छु नि, यहाँबाट म लडेँ भने त तल पुग्छु नि। खुट्टा चिप्लेर कस्तो गाह्रो छ हौ ओह्रालो, भिरको बाटो हिँड्नु पर्छ। चप्पल टेकी, ए चप्पल बोकी भिरमा हजुर भने जस्तो। अन्त मेरो खुट्टा यस्तो भयो। ओइ, कता गयो मेरो साथी? यहाँनिर कम्ती अप्ठ्यारो छैन बाटो त। आम्मामा। यति चारोको लागि म ऊ माथि भिरमा पुगेको थिएँ, बल्ल झरेँ। भारी त यति भइरहेछ भर्खर। के के खै के खै के के हो यो? ठिक। आज कहिले भारी पुऱ्याउनु गाँठे? यस्तो पनि हुन्छ चारो, हुन्छ यस्तो पनि। हरियो परियो सबै हुने भए त म सबै लाग्थेँ, सबै सबै। ल साथीहरू, हामी चाहिँ घर अगाडिदिएको, चारो चाहिँ भेटिएन। अनि मैले चाहिँ सिस्नो काटेँ। यसले चाहिँ पन्जा ल्याएको रहेनछ नि त, यस्तो पन्जा। अनि यसले चाहिँ काटेन। उफ, आदि निम्ठो डोको भएको छ हौ तेरो पनि। यो सिस्नोले मलाई कति पोलिरहेछ यहाँ।
त्यही त म काट्दिनँ।
यतातिर चाहिँ घाम गएर चिसो चिसो भइरहेछ। घरतिर चाहिँ घामहरू गएकै छैन है। तर आज खासै शीत चाहिँ भएन यहाँ, शीत चाहिँ रहेनछ, शीत सुकिसकेको रहेछ। नभए त शीतै शीत हुन्छ नि त। है, ऊ त रुख चाहिँ ढालेर हेर्न, के गरेको त त्यो? अड्केको?
अड्केको त। बाछीले ढालेको कि?
खोइ। यस्तो खुरखुरे पाखामा चाहिँ के होला र? उयो के अरे गग्लेटो पनि धन्दा उयो पर सिस्नो चाहिँ रहेछ है अलिकति भए पनि। अनि मैले चाहिँ निम्ठो डोको बनाएर हिँडेँ। यो पनि दुई तिन छाक चाहिँ हुन्छ। अनि त्यसपछि चाहिँ हामी पर अलिक टाढो जाने। अहिले चाहिँ यति नै।
यस्तो उँधो।
यतातिर चाहिँ हिँडेर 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 बाटो बनिरहेछ। नभए त घारी पो त घारी है, घारी छ, नभए त घारी। शीतै शीत छ हौ यहाँनिर चाहिँ। फेरि यहाँ चाहिँ कसरी शीत नसुकेको? कम्ता चिसो छैन हौ, खुट्टै ठिर्याउने गरी चिसो भयो फेरि अहिले एकैछिनमा। तर अब यति नै हो। ल हामी घर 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 जाँदैछौँ, घर घर घर। अब तिर्खा लागिरहेछ। अब यो धाराको पानी खाएर जाने हो। हामी चाहिँ हाम्रो गाउँ चाहिँ ऊ पर हो। अहिले चाहिँ हामी बाटोमा आइपुगेको छौँ, होइन? होइन हो नि। यता चाहिँ शीतले है बाटो चिप्लो चिप्लो चिप्लो, पानी त यस्तो खा पानी। तर यहाँ लेउ लागेको छ, यो लेउमा है चिप्ल्यो भने त।
कस्तो लगेको पोहोर परारको साल होला हौ। नाला पुग्नु होला।
अब हिउँद लागेपछि पानी सुक्छ नि त, त्यही भएर। तर यो पानी चाहिँ यहाँ यो धारामा मात्रै नआएको, यहाँ भित्र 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 चुहिएर यतातिर हेर न है, जमेर त्यो धारामा नआएको क्या, भित्रभित्रबाट चुहिएर चाहिँ। ए यस्तो छ सबै बाजेर। ओइ ओइ उ यहाँ त लाजिमे साग छ नि, हौ त्यो साग ऊ त्यो पानीतिर लगेर यति खनेर रोप्नु है, खतरा हुन्थ्यो क्या। के भनेको अरे?
भोलि त सिमरा मौसी आउँछ त है।
अँ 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 S S S S, Good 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 good, सिजियाले भने जस्तो।
good हौ। आएर भात खानु थाल्यो कि आलु पनि खाएको हाँसेको हाँसेको गर्दा।
हेर्नुहोस् साथीहरू, पारी पारीको भ्यूहरू कस्तो खतरा देखिरहेछ। अनि यहाँबाट चाहिँ सेतो हिमाल। घर आइसकेँ। अब यसलाई चाहिँ काटेर पकाइहाल्नु पर्ने छ, भरे लगाउने चारै छैन होइन। अलिकति त भुस्तेर मात्रै हुँदैन नि त, अनि पानी चाहिन्छ। चारो पनि थोरै ल्याएको छौँ, 2-4 दिनलाई पनि पुग्दैन, एक भोलि र पर्सि दिनलाई चाहिँ पुग्छ कि भनेर आशा छ है। अनि फेरि खोज्नु जानुपर्ने छ। अनि अब अहिले काट्नुपर्ने छ यसलाई, अनि बसाउनु पर्ने छ। उफ, घाम पनि गएछ घरतिर त है।